फाइनली
भयो भयो, म त सबैजना मातेर होइन त भाइ?
सबै सबै।
हजुर, सबै झ्याप।
वाह, कति झिलिमिली छ यार, दामी दामी बाबा। भन्नुहुन्छ भने म चाहिँ रातभरि एकै झमक पनि सुतेको छुइनँ।
होइन, मम्मी आएको बेला।
आमामामामा। हेलो गाइज, सबैजनालाई स्वागत छ डिप लभ ब्लगमा। अनि तपाईँहरूलाई थाहै छ, तपाईँहरूले योभन्दा अगाडिको ब्लग हेरिसक्नु भएको छ भने अभियसली पनि तपाईँहरूलाई सबै कुरा थाहा छ। अनि अहिले चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ रातको 1 बजिसक्यो। अनि म चाहिँ सुतिनँ, निन्द्रा चाहिँ एकदमै लट्ठै लागिरहेको छ, तैपनि सुतिनँ किनभने बिहानदेखि कुदेको कुदै छु नि त। अनि सामान यताउता गर्दा गर्दा अति नै गलेको छु। अनि त्यही पनि अब सुत्न चाहिँ पाइनँ। तपाईँहरूलाई थाहै छ दिदीको फ्लाइट लगभग अब ल्यान्ड हुन लाग्नुभयो। अनि अब म एयरपोर्ट छेउमै छु। अब म दिदीलाई लिन जान्छु एयरपोर्टमा अनि आउँछौँ। अनि बिहान 5 बजीको गाडी छ। अनि अब चाहिँ म जान्छु, लगभग लगभग अब ल्यान्ड हुन लागिसक्नु भयो होला। अनि सामान यताउता गर्दा 1 घन्टा त लागि नै हाल्छ। साँच्चै गाइज यार, अति नै थाकेको छु। अनि भ्लग बनाउन सक्ने क्षमता पनि छैन, तर पनि बनाउनै पर्छ होइन। मेरो दिदीलाई आमा कति वर्षपछि आउँदै हुनुहुन्छ, 6 वर्ष 7 वर्षपछि आउँदै हुनुहुन्छ। एकदमै धेरै खुसी लागिरहेको छ गाइज। अनि त्यही हो, अनि दिदीसँग भेटेर रमाइलो गफगाफ हुनेछ, भिडियो बनाउने छु। अनि अब दिदीलाई पनि अब थकित भएर आउनुभएको होला, एकछिन रेस्ट गर्नुहुन्छ। अनि बेड यहाँ दुईवटा छ, दिदी एकछिन यहाँ त्यही 2-3 घन्टा चाहिँ हामी रेस्ट गर्न पाउँछौँ होला। 2 बजी भनेपछि 3 बजी आइपुगिन्छ कि रुम, 3 भने 4 5 2 घन्टा, 2 बजी, त्यही 2-2.5 घन्टा चाहिँ रेस्ट गर्न पाउँछौँ। बिहान 5 5:30 बजी त गाडी आइहाल्छ। अनि त्यहाँदेखि बरु गाडीमा सुत्दै जाउँला। अहिले त्यही हो गाइस। अनि अहिलेको लागि चाहिँ अब जाउँ एयरपोर्ट, गफ गर्दै गर्दै। अनि तल होटलको मान्छे नि सुतिसकेको हुन्छ यतिखेर, अभियसली कि मस्त निन्द्रामा होला। फोन गर्नु पऱ्यो, फोन गरेर उठाउनु पऱ्यो। 24 घन्टा खुल्ला नहुँदो रहेछ I think, अगाडितिर बन्द भइसक्यो होला ढोका सोका गेट सेट। अनि म चाहिँ अहिलेसम्म पूजासँग बोले बोले, बुढी हुनुको फाइदा यही छ क्या, यही छ। यति बेला पूजा नआउनु हो भने म यति बोरिङ हुन्थेँ नि होइन, अब के गर्दै बस्थ्यो होला यत्रो बेर, एकदम बोरिङ हुन्थ्यो। अनि अब चाहिँ म जान्छु टिकट सिकट काटेर भित्र गएर बरु त्यहीँ मोबाइल चलाउँदै एकछिन अब बस्छु। अनि दिदी त आइपुगिहाल्नुहुन्छ। त्यही हो गाइज। अनि मोबाइलमा चार्ज थिएन, पहिलो कुरो चार्ज फुल भयो। अनि त्यहाँबाट योभन्दा अगाडिको भिडियो हेरि नै हाल्नुभयो होला, कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला यहाँ पनि। अनि मेरो दिदीलाई अब welcome गर्न हामी सबैजना जाउँ, भिडियो पुरा हेर्नु होला। ओके गाइज, अहिले चाहिँ अनि दिदी पनि फाइनल्ली आइसक्नु भएछ, कस्तो सोचेको भन्दा अझै छिटो। अनि त्यहाँबाट दिदीले चाहिँ के भन्नुभयो भने सामान लिएर आइज, अनि बरु यसो चिया सिया खाउँ कतैतिर बसेर, अनि त्यतै टाइम स्पेन्ड गरौँला, अझै टाइम लागिहाल्छ मलाई एयरपोर्टबाट निक्लिन 1-1.5 घन्टा। अनि त्यही हो, बरु तँ सामान लिएर आइज, अनि यता यतै जानुपर्छ, यसो खाजासाजा खाने बाहिरैतिर 1-2 घन्टा त हो, टाइम स्पेन्ड गरौँला, चिया सिया खाउँ, खाजासाजा खाउँ होटलमा बसेर त्यतै कता नजिकै। अनि त्यहाँबाट गाडी आइहाल्छ, अनि त्यहाँबाट जाउँ गाडीमै, नजाउँ होटलमा भन्ने कुरा गर्नुभयो। ठिकै छ नि त भने, त्यो पनि राम्रै हो। अनि अब मैले केही त छोडिनँ होला नि होइन, यस्तो रिपिटेड हेरिदिनुपर्छ क्या, केही सामान छोडिहाल्यो भने त टेन्सन हुन्छ नि त। मैले पानी चाहिँ छोडेँ, अब पानी होस्, यो लाइट कहाँको थाहा छैन, निभाउन पनि आएन मलाई। ल गाइस, अहिले चाहिँ म निक्लेँ, दिदी आइसक्नु भएछ, अनि अब उतै भेटौँला ल एकैचोटि एयरपोर्टमै। ओके गाइस यार, ए मेरो होटलको मान्छेले पनि टेन्सनै दियो मलाई यार, यी धेरै फेरि कुकुर। Night view, this is hotel. उफ गाइस यार, होटलको मान्छेले सबसे धेरै टेन्सन दियो यार, उठ्दै उठ्दैन, माकुरहरू मातेर सुतेको रहेछ, कचरै होटल रहेछ।
जिन्दगीमा बस्न नपरोस् यार त्यस्तो होटलमा। दिदी आइसक्नु भयो भन्छ नि यार, फोनै उठाउँदैन फोनै उठाउँदैन चुतियाहरू। रिस पो उठ्यो त्यो होटल देखेर त। हजुर होटलबाटै आएको यार। नजिकै छ भनेर चाहिँ बस्यो, दिमाग खराब रहन्। यार यत्रो सामान बोकेर आएको छु फेरि झ्याउ लाग्ने गरी। गाइस नाइट भ्यू दामी छ बाबाल, अति नै बबाल देखिँदो रहेछ यार नाइट भ्यू। जस इन्टरनेसनल एयरपोर्टमा आएको जस्तो भाइब्स पनि आउँदो रहेछ यहाँ आइपुग्दा चाहिँ, अति नै दामी लाग्यो मलाई चाहिँ। ओके गाइस, अहिले चाहिँ म भित्र छिरिसकेँ अनि भित्रको माहौल चाहिँ सुनसान छ, एकदमै बबाल, निन्द्रा लागेको अवस्थामा सुनसान ठाउँमा आनन्द छ, तर जे होस् हो हल्ला होइन। अनि दिदी चाहिँ अब कताबाट आउनुहुन्छ, माथि लिफ्टबाट आउनुहुन्छ कि यहाँ लिफ्टबाट आउनुहुन्छ कि कहाँबाट आउनुहुन्छ? आउने चाहिँ यति नै हो। अनि अब धेरै छैन, 1 घन्टा जति लाग्न सक्छ अनि आइहाल्नुहुन्छ। अनि welcome गर्छु अनि जानेछौँ। मैले त्यो टिभी ल्याउनु भएको त्यो टिभी चाहिँ मैले परै क्याफेमै छोडेर आएँ। मेरो एउटा ब्याग यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट सामान डकुमेन्टहरू भएको भएर लिएर आएको। चट्ट यहाँ हेऱ्यो कहाँ कहाँको रहेछ भनेर, को कुन एयरलाइन्स रहेछ भनेर हेऱ्यो बस्यो, आनन्द छ। वा कस्तो सरप्राइज भयो, वा खतरा सरप्राइज हुनुभयो उहाँ त बिचरा बाबा। गाइस यार मलाई कस्तो डर डर पो लागिरह, सबैजनाहरू आएकै हुनुहुन्छ, दिदी आउनै भएको छैन। अनि कति बेला आउनुहुन्छ होला कति बेला आउनुहुन्छ होला भनेर बसिरहेको छु, मन ढुकढुक भइरहेको। अब दिदी नै आउनुहुन्छ होला I think, अब अन्तिम अन्तिम भइसक्यो नि त। सो म चाहिँ नर्भस नर्भस छु गाइज, खै किन हो, एक्साइटेड पनि छु कतिखेर आउनुहुन्छ भनेर। ढुक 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 हुँदो रहेछ गाइज, छिटो आइहाल्नु नि भने जस्तो नि हुँदो रहेछ, कस्तो हुनुभयो होला रियलमा भने जस्तो नि हुँदो रहेछ। ओ my God guys यार पर्खाइ लामै भइसक्यो, पर्खाइ लामै भइसक्यो, मुटुको धड्कन बढिरहेछ, मान्छेहरू आउन रोकिसक्नुभयो, दिदी आउनु भएको छैन, फोन गर्दै हुनुहुन्छ तर आइपुग्नै भएको छैन। आउनुहुन्छ होला आउनुहुन्छ होला, दिदी होला दिदी होला भन्दा भन्दा कतिजना मान्छे गइसक्यो। अनि दिदीले चाहिँ ब्ल्याक ड्रेस लाउनु भएको छ, त्यही भएर ब्ल्याक ड्रेस चाहिँ एकदम याद गरिरहेको छु। कोही कालो लुगा लाउने बित्तिकै बा दिदी हो भन्छु, होइन। त्यही हो गाइस, ढुक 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 भइरह। मलाई अब हुन्छ नि, अब 5-6 वर्ष अगाडि देखेको होइन, त्यही हो क्या, कस्तो हुनुभयो होला भन्ने चाहिँ पुरा खुल्दुल भइरहेछ क्या। अब भिडियोमा देखिरहेको सधैँ भिडियो कलमा, रियलमा चाहिँ कस्तो हुनुभयो होला भन्ने चाहिँ पुरा खुल्दुल भइरहेछ। छिटो आउनु दिदी, छिटो आउनु, म यहाँ कुरिरहेको छु तपाईँलाई। फाइनली मेरो दिदी,
भयो भयो, म त
कस्तो यहाँ डराइ डराइ बसिरहेको थिएँ, पर्खेर पर्खेर।
कहाँबाट आउने होला भन्नु, यहाँ भाउजूहरूलाई भेटेर मलाई दाइहरूलाई भेटेर सजिलो भयो नि, नत्र त म त अल्मली बसेको थिएँ कहाँ कता के गर्ने भनेर।
ल ल ल ल, यता हिँड्नु सरासर। ल
यहाँ भाउजूको एउटा सामान छ यता,
आउँ यहाँ बाहिर यतापट्टि छ निक्लिने ठाउँ। उफ, मैले यहाँ ब्याग राखेको थिएँ। होइन टिभी उता तल राखेको छौँ। My God, आइपुग्नु हो फाइनल।
म त अघि आउने बित्तिकै प्लेन ल्यान्ड हुने बित्तिकै रुनु मन लागेर
किन हौ?
कस्तो माया लाग्यो नि।
कस्तो नेपाल कति वर्षपछि आएँ भनेर कस्तो रुनु मन लागेर थरर भइरहेको क्या म त, खुसी लाग्यो।
आफ्नो देश।
नि मेरो भाइ यो तामाङ जस्तो देखिन्छ त भाउजू, हेर्नु त, नाक चुच्चे बाहुन जस्तो छ।
कस्तो डर लागिरहेको छ तपाईँ कतिखेर आउनुहुन्छ भनेर।
म त कहाँ धन्न यहाँ भाउजूहरू भेटेँ, दाईहरू भेटेर सहयोग गर्नुभयो नि, नत्र त म त अलमल्ली परिरहेको थिएँ। कता के गर्ने आमै नि त कति गोरो भएछ त होइन।
आया हो, फाइनल्ली हो, दिदीसँग त भेट भइहाल्यो गाइस, फाइनल्ली।
भेट्यो।
म त कुर्दा कुर्दा कति कालो लुगा लाउनु भएको छ होइन, कालो मान्छे आउँदा ओहो भन्छु फेरि।
त्यहाँ थुप्रो बेर लाग्यो नि त नि यो सुन चेक गर्ने ठाउँमा के के र के के सोध्छ सोध्छ, यो त सुन काँचो सुन हो भन्छ, के भन्छ, अनि कसरी काँचो सुन होस् कि गोरो सुन होस् त नि, अर्को बिल भएपछि त
चाहिँदैन दाइ,
गाडी हामीले कुरिरहनु भएको छ।
कम त बेर लागेको होइन भाउजू मलाई त्यहाँभित्र अबै रोकेर, अनि रोकेर मलाई त सोधेको सोधेको गर्छ, म त ठाडो ठाडो
धन्न भेटेँ है। फेरि म पनि एक्लै थियो क्या,
त्यस्तै गर्छन्,
बोलेको।
म पनि एक्लै, ऊ पनि एक्लै बिचरा।
त्यस्तै गर्छन् हौ नेपालमा, त्यस्तै हो।
यो त भेनाले एनिभर्सरीमा गिफ्ट दिएको हो नि त यो सुन त, यो सुन होइन रे, यो के हो त? अनि पासपोर्टमा भेनाको नाम पनि छ नि त, अनि भेनाको नाम देखाएर अनि त्यहाँदेखि बिल देखाएँ होइन, अनि यो ल रिङ लगाएर खिचेको फोटो देखा भन्छ, बुढासँग खिचेको फोटो देखाउनु त, तपाईँसँग फोटो छ?
यो फाँस्ने जस्तो भयो।
अब कहाँ कति वर्ष अगाडि दिएको, अब कहाँबाट फोटो आउनु त नि?
त्यो भाइको त युट्युब च्यानल लास्टै उ रहेछ नि त हो,
अनि
अलि
एकदम भाइरल रहेछ भाइ।
हाम्रो
मेरो नि युट्युब च्यानल सब्सक्राइब गर्नु है, मेरो पनि छ।
अलि अलि वाह हो र,
भाउजू अनि कतारको स्टार
वाह हो र,
कतारको 7 इयर्स फिनिस रे क्या, अझै पनि जाँदैछु हौ म त।
वाह। फिनिसमा आउनु भएको?
होइन जाँदैछु फेरि।
ए हस् ल। अब
ल भाइ धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद
मलाई पनि खुसी लाग्यो नि।
भाउजूलाई मजाले देखा कतारको।
हजुरलाई। कतारको भाउजू।
राम्रै हुनुहुँदो रहेछ हाम्रो भाउजू। फेरि कतारमा अब भेट हुन्छ पछि। ल हस्, बाई बाई।
हजुर ल ल ल ल बाई बाई।
ल ल ल ल ल, हामी
ल
ल
चाहिँ होइन भेट भयो होइन, खुसी लाग्यो।
ल ल ल भाइ ल खुसी लाग्यो ल
ल बाई बाई।
बाई बाई।
बाई।
ल
ल दिदी जाउँ अब कफी सफी खाऊँ।
अब कफी सफी खाने हो हामी, जाने हो। ब्ल्याक कफी खाँदैछु।
ओके गाइस, अहिले चाहिँ हाम्रो यहाँ पुरा भेराइटी भेराइटी खाजाहरू चाहिँ आइसकेको छ। अनि मलाई चाहिँ कफी सिक्न थालेको नि त, त्यही भएर मलाई कफीको नामै थाहा थिएन, त्यही भएर अचेल त आइसक्यो नाम, त्यही भएर टुङ टुङ डिस लाटे
के अरे यो कफीको नाम? लाते आर्ट।
लाते आर्ट गाइस। अनि दिदी चाहिँ ब्ल्याक टी कफी खाँदा खाँदा नाक लागिसक्यो अरे मेरो दिदीलाई। अनि गाइस हेर्न सक्नुहुन्छ आँखा रातो रातो,
मेरो आँखा त पुरै छ नि यस्तो, अनि
आम्मामामामा खुनै जमेको जस्तो भएको छ बाफ्रे। अनि त्यही हो, दिदी कफी खाँदै हुनुहुन्छ। अनि मोमो, झोल मोमो माग्नु भएको छ दिदीले। मैले चाहिँ मौकामा चौका भाइ यही हो, मगा रे मगा, बर्गर मगा, लाटे आर्ट कफी मगा भनिवरी मैले चाहिँ मगाइदिइहालेँ।
खाइसकिहाल्यो होइन।
अनि अब गम गम खान्छु गाइस, हेरौँ यसको टेस्ट कस्तो हुन्छ, कस्तो होला।
ए
यसलाई सुगर हाल्नुपर्छ होला।
चिनी लगाएर मजाले धोयो फिस त
त तितो अमिलो।
पेट दुख्छ चिनी लगाएर।
अब चिनी हालेर खान्छु।
कुन चाहिँ हो?
ओके गाइस, अहिले चाहिँ झोल मोमो टक्क दिदीलाई ल ट्राई गरौँ।
झोल मोमो ट्राई गरिदिउँ। नेपालको मोमो ट्राई गरौँ, तातो पनि तातो होला, मेरो मुख पोल्छ भने।
ए फुकेर आधी मात्रै खानु है, मजाले फुक्नु है, ठिक छ?
ठिक छ, अमिलो अमिलो
टेस्टी अमिलो अमिलै हुन्छ झोल।
हो, अमिलो अमिलो छ। भयो त्यो खा अब,
सबै त कहाँ खान्छु,
अमिलो अमिलो पो छ हौ यो त, लोक के हो हो
अमिलो अमिलै हुन्छ हौ। अनि यो चाहिँ लाते आर्ट, अनि त्यहाँबाट ल्याटे खाएँ। लाटे हो कि ल्याटे हो मजाले भन्न चाहिँ आउँदैन,
त्यही हो लाते।
लाटे हो त्यही। अब मिठै छ। बर्गर पनि एक गाँस खाएँ, मिठै छ। अनि यो आलु भुटेको फ्रेन्च फ्राई भन्छ यसलाई चाहिँ, यो पनि मिठै छ।
कस्तो बर्गर पनि कति सादा है।
सादा सिम्पल मिठै हुन्छ तर यस्तो। तर म पनि खान्छु मोमो चाहिँ, मलाई पनि मनपर्छ।
अनि खा।
ओके गाइस, अहिले चाहिँ हामी अब यहाँ बस्यौँ यार, 1-1.5 घन्टा बस्यौँ, खाजासाजा खाइसक्यौँ, बिल सिल पे गऱ्यौँ। अनि अब चाहिँ हामी निक्लिन लाग्यो। अनि हाम्रो चाहिँ टाइम स्पेन्ड नभएको भएर अब 1.5-2 घन्टा चाहिँ बाँकी भयो। अनि बस्दा बस्दा बोरिङ भयो, यसो दिदीलाई घुमाइदिउँ न त काठमाडौँ सर नाइटमा भनेर यहाँ सस्तो मस्तो ट्याक्सी मिलाएर चाहिँ अब जान लागेको सर एक राउन्ड घुमिवरी ठिक्क गाडीमा गएर सर्छौँ है त। नाइट भ्यू हेर्नु होला, तपाईँलाई म देखाउँछु। ओके गाइस, अहिले चाहिँ अब यहाँ दिदी भाइ चाहिँ चट्ट आया चढियो है, चढियो बालेन सिटी। दिदीलाई घुमाउनु पर्ने हुन्छ नि त बालेन सिटी एकचोटि सर। सबैले तारिफ गरेको मात्रै सुन्नु भएको होला, रियल देखाइदिउँ न दिदीलाई चट्ट होइन।
हो सही हो।
हेरौँ तारिफ योग्य छ कि छैन रहेछ, लास्टमा भन्नु होला रिभ्यू चाहिँ।
ल ल ल।
तर यो एयरपोर्ट देख्दै अलिकति केही न केही त फरक पाउनुभयो होला।
अनि दामी भएछ हौ। पहिला त गाजङ गिजिङ के के थियो त्यो।
ऊ माथिबाट जानुभएको पहिला माथिल्लो हो छिर्ने, यो चाहिँ निक्लिने हो।
ए हो, ए
ऊ त्यो माथि देखिरहेको छ नि माथि, त्यो हो क्या।
अँ, ए पुरै नि चेन्जै भयो जस्तो लाग्यो मलाई त।
दामी भएको छ जस अहिले चाहिँ।
दामी भएछ। अब एकचोटि घुमेर आऊँ अनि थाहा हुन्छ झन् होइन। अनि मलाई त डर पो लाग्यो अब।
होइन होइन, केही फरक पर्दैन।
ए यहाँ त पुलिसले नि एक सेकेन्ड केही चल्न पनि पाउँदैन नि यहाँ त।
यो त अब टुरिस्ट प्लेस 24 घन्टा खुल्छ नि त
यहाँ त
त्यो केटीहरू बस्ने भनेको यही ठाउँमा हो त?
नेपालको।
डेन्जर डेन्जर हो क्या, भिडियो गर्न दिँदैन क्या, यहाँ त डेन्जर हो।
अब के हो?
गाइस अहिले चाहिँ हामी ठमेल एरियामा छौँ। चट्ट हामी चाहिँ बाहिर चाहिँ निक्लिँदै निक्लिँदैनौँ, गाडीभित्रैबाट जे जे बोल्ने हो जे जे गर्ने हो गाडीभित्र बस्ने हो। आमामा केटीहरू त हेर्नु न रातभरि सुत्दैनन् यिनीहरू डाम्नेहरू
ल
आज शुक्रबार नि त, आज त मेन हो नि त।
हो है।
शुक्रबार र शनिबार त यहाँ त व्यापक हुन्छ नि।
त्यो ठाउँमा त बाहिर निस्केर हिँड्नु पनि डेन्जर होला।
यो त सेफ्टी ठाउँ, पुलिस त नि दिदी पाइला पाइलामा हुन्छ।
सबै यहाँ कतापट्टि लैदिउँ
यताबाट घुमेर अगाडिबाट निक्लेर उता नै दरबार मार्ग छिर्दिउँ न सिधै, यो एलओडी साइडै लगिदिउँ न।
यो? यता लैदिउँ, एलओडीबाट। ल
बबल टी पनि रहेछ त माइला यहाँ त, तैँले खाएको छ?
यहाँ त सबै हुन्छ
खाएको छ नि, कस्तो कुराहरू चाहिँ बबल टी खाएको छ भन्नु न, खान्छु नि म त।
ए होइन नि त, नि उता त कस्तो फ्रेस फ्रेस बबल टी पाउँथ्यो नि त।
यहाँ त फ्रेस चाहिँ हुँदैन है केटीहरू।
यहाँ त।
अनि अहिले ल्याउँदै गरेकोहरू देख्नु नि त।
दाइलाई त यता त फेरि टिप दह्रो पर्छ नि यो बेला त दाइ,
त्यही भएर त बज्यो त।
यो एरिया त टिप दह्रो लाग्छ क्या।
ए ओइ यो
यो
पोखरा होइन,
मान्छे त यता यता चाहिँ माटोको क्या हो?
मातेको हुन्छ नि, सबै मातेकै मात्रै हुन्छ यहाँ।
यहाँ त सबै झ्याप हुने त हो नि।
हेर्नु न इथोपियाहरू कालीहरू आएर
ए
यहाँ हेर्नु, आम्मामामामा
यो आइमे किन बसेको यो कालीले?
यो काली देख्दैन होला राति त भिडियोमा गाइस। यहाँ छ एउटा काली चाहिँ
ए यसले त अनलाइनको ब्याग बोकेछ भाइ कतारको।
ला हो र, आमा बाफ्रे लुगा लगाएको।
हो नि।
एलओडीको गेट थाहा छ नि होइन, एलओडी भन्ने दिदीलाई
खोइ निताहरू पो जानुभएको भन्दै थियो एलओडीमा।
अलि अगाडि हो।
मैले त कहाँबाट देख्नु हौ, मलाई त यस्तो क्लब सब जिन्दगीमै गएको छुइँदैन।
आज शुक्रबार चाहिँ यहाँ प्याक हुन्छ है।
प्याक हुन्छ नि
सबैजना मातेर होइन त भाइ?
सबै सब।
हजुर, सबै झ्याप हो। यो त 6 दिन काम गर्ने, पैसा कमाउने, अनि एक दिन यहाँ आएर उडाउने हो।
अँ
यो सब
ए
यहाँ एलओडीभित्र त झन् तपाईँ तर्सिनुहुन्छ, त्यस्तो खतरा छ एलओडीभित्र त झन्
विश्वको 50औँ नम्बरमा पर्छ नि एलओडी त।
एकदमै डेन्जर यो
त्यो क्लब
हजुर,
क्लब त बाबा।
खतरा रहेछ, तर म त जाँदिनँ।
यहाँ त फ्री हो फेरि तपाईँहरू केटीलाई सबै, केटालाई मात्रै पैसा लाग्छ, 1000 रुपियाँ छिरेको फेरि।
अब हो र?
काठमाडौँ बस्ने केटीहरूलाई त ठाउँ थाहा हुँदैन, ठमेलको क्लब चाहिँ सबै थाहा हुन्छ फेरि। यस्तो हँसाउँछ,
अब काली काली केटीहरू पनि केटाहरूसँग हात मिलाउँदै बसेछ भाइ।
ए यहाँ त केही मतलब छैन, यो ठाउँ त डेन्जर।
अब यिनीहरू त यति टाढोबाट यहाँ आएको,
झगडा पनि पर्यो,
फाइट पनि पऱ्यो अब त्यो झ्याल लगा
फाइट पनि पर्यो। ए होइन उयो फुटेको रहेछ, होइन होइन बेलुन फुटेको। त्यति सजिलै यहाँ झगडा हुँदैन कि,
होइन, मान्छेले हात लगाउँछ कि भन्ने
लाउँदैन।
लाउँदैन।
यहाँ त कहाँ पहिला पहिला सेक्युरिटी हुन्छ अनि पुलिस हुन्छ, सिसी क्यामेरा हुन्छ, यहाँ त कहाँ त्यत्तिकै हुन्छ हौ दिदी।
क्यामेरा चाहिँ म चाहिँ पुलिसहरू चाहिँ छ है।
पुलिस सेक्युरिटी यहाँ सबै हुन्छ क्या, विदेश जत्तिकै हो। त्यही भएर त केटीहरू खुलेआम हिँड्छ नि
रमित हेर्नलाई पनि मान्छे आउँछ।
यहाँभित्र त।
ए
खाने खाने, नाच्ने नाच्ने।
एलओडी है गाइस, एलओडी।
म नि यो बोजूलाई त हेर न बिचरा।
ओके गाइस, अहिले चाहिँ हामी अनि घुमिरहेछौँ। यो चाहिँ ठमेल एरिया हो, एलओडी सेलोडी। दिदीको रियाक्सन वाउ हुँदैछ, वाउ यस्तो पनि हुन्छ नेपालमा भने जस्तो लाग्दै होला क्या दिदीलाई।
अनि यो त के हो,
डेन्जर भयो, यो त युरोप जतिकै भइसकेको छ त भने जस्तो भइरह होला दिदीलाई होइन। दिदीलाई अझ एलओडीभित्र छिरायो भने चाहिँ दिदीको रियाक्सन चाहिँ वाउ नै हुन्छ, तर दिदीलाई नजाउँ त्यो भनेको छिर्दिनँ नि अब, डराउनुहुन्छ बिचरा दिदी।
म छिर्दिनँ नि हो गई। कहाँ जिन्दगीमा नछिरेको मान्छे त कहाँ छिर्छ?
दिदीलाई छिराउन नि हुँदैन त्यस्तो ठाउँमा त। त्यही पनि त्यस्तो नराम्रो ठाउँ होइन, एकदम सेफ ठाउँ हो। त्यहाँभित्र प्रत्येक एकजना मान्छेको एकजना बडीगार्ड हुन्छ त्यहाँभित्र।
होइन यो त निजी जसो कि छ त्यहाँनिर।
हो नि, निकिसा जस्तोहरू त यहाँ त थुप्रो हुन्छ नि, निकिसा जस्तो त
चिनेकै त्यस्तैहरू मात्रै छ टिकटकतिर देखेर होइन, अब भाइरलहरू।
फेमस छ नि, सक्दैन नि निकिसाहरूलाई त।
हजुर,
त्यही हो गाइस, हामी चाहिँ मजाले घुमिरहेछौँ। अनि त्यहाँबाट
हामीलाई त रमाइलो भयो,
अन्तिममा रिभ्यू लिन्छु दिदीसँग। गाइस, यो चाहिँ दरबार मार्ग, हामी अहिले चाहिँ दरबार मार्ग आइपुग्यौँ। यो पनि 24 घन्टा खुल्ला हुन्छ, देख्न सक्नुहुन्छ लाइट बवाल छ है,
राम्रो भएछ अहिले पहिलाको भन्दा।
धेरै नि हो।
धेरै राम्रो भएछ।
ओके गाइस, अहिले चाहिँ हामी के भन्छ यसलाई, ए सिंहदरबार साइडमा छौँ है। बवाल, वाउ, एकदमै दामी यार, लाइटै लाइट। ओके गाइस, अहिले चाहिँ हामी माइती घर आयौँ। अनि माइती घरको भ्यू चाहिँ त्यति धेरै खिच्न पाइएन। अब म तपाईँलाई यहाँ यो साइडको खिचेर देखाउँछु। वाह, कति झिलिमिली छ यार, दामी दामी बाबा
प्रचार हुने यही हो।
है।
साँच्चै नै कतार कतार भन्ने ठाउँमा यस्तै झिलिमिली हुन्छ क्या। यो बोट बिरुवामा पनि यस्तै झिलिमिली भएको हुन्छ क्या, त्यस्तै पो छ त यता त।
वाह, हेर्नु त अनि डेन्जर छ नि त।
ओहो, कस्तो दामी दामी बोट बिरुवा। त्यो माल्काबारी त अनि बोट बिरुवा त यिनकै नाच पऱ्यो।
अति नै दामी। दिउँसो बरु वास्ता हुँदैन, राति चाहिँ यहाँ लाइन पुरा हुन्छ है।
यहाँ राति टिकटक बनाउने, फेसबुक बनाउने सबै राति आउँछ।
सबैतिर भाइरल हुने चाहिँ नाइट भ्यू नै हो यहाँको। ओके गाइज, सबैभन्दा भाइरल ठाउँ चाहिँ यही हो है। टक्क ब्रिज माथिबाट खिच्दा त ओ my God, दुईपट्टि नै छ, तर अहिले एकपट्टि मात्रै देखियो गाइज। ओके गाइज, अहिले चाहिँ हामी फाइनल्ली कोटेश्वर आइसक्यौँ। अझै हामीलाई चाहिँ टाइम 1 घन्टा उब्रियो। अनि त्यहाँबाट हामी अब एकछिन गफ गफ गर्छौँ सामान झारेर। ल, अहिले चाहिँ हामी कोटेश्वर पुलमा आयौँ। अनि पहिलो कुरो हुन्छ हामी काठमाडौँ घुम्यौँ, अनि दिदीलाई काठमाडौँ कस्तो लाग्यो त्यो सोध्छु, अनि त्यसपछि अरू कुरा गर्छौँ है त।
मलाई
फाइनल्ली दिदीलाई कस्तो लाग्यो त काठमाडौँ?
काठमाडौँ मलाई खतरा लाग्यो नि, दामी भएछ होइन, पुरा लाइटहरू पुरा उज्यालो बनाएछ होइन। काठमाडौँ त खतरा भएछ।
सबभन्दा खतरा चाहिँ कुन ठाउँ लाग्यो त आज?
त्यो अब नाम त थाहा छैन।
ठमेल, त्यो दरबार मार्ग।
ठमेलदेखि यता यता त्यो खतरा बत्तीहरू लाइटहरू बलेको,
अनि उयो तपाईँलाई मेन मन परेको चाहिँ के भन्छ त्यसलाई भन्दा, के भन्छ हौ? के हो?
त्यो लाइट बलेको
त्यो तपाईँले भन्नु नि कतार जस्तै भनेर, त्यो ब्रिजवाला क्या, त्यो चाहिँ अब भाइरल पनि हो, मलाई भन्न चाहिँ आएन।
ब्रिज,
अनि जेस तर भाइरल प्लेस हो, अनि त्यो खतरा लाग्यो अरे, जेस खतरै भयो।
भाइरल ब्रिज।
अनि अहिले चाहिँ हामी यहाँ आयौँ। अनि दिदीले चाहिँ यहाँ चक्लेट सक्लेट अब भोलि बाँडिदिनलाई यहाँ दुईवटा प्याकेटलाई चाहिँ हामीले उ गरेर फुटाएर सासू मम्मीलाई अनि धरानको मम्मीलाई अनि आन्टीलाई अनि तिनजनालाई चाहिँ हामीले यहाँ बाँडिसक्यौँ। भोलि जाँदा जाँदै दिदीको कोसेली भनेर दिनलाई। अनि यो चाहिँ गाउँघरमा बुढाबुढीलाई अरे दिदीको तर्फबाट। अनि सामान चाहिँ यहाँ हामीले चाहिँ बोकेर आयौँ। बल्ल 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 करङै फुस्क्यो, एक सासै यहाँसम्म आइपुग्दा
त्यो होइन।
सासै अड्को, मुटु नै हल्लियो। अनि अब चाहिँ हामी एकछिन वेट गर्छौँ, अब गाडी चलपल हुन थालिहाल्यो। अनि अब धेर छैन, अब गाडी आउँछ 15-20 मिनटमा। ओके गाइस, अहिले चाहिँ अब फाइनल्ली हाम्रो गाडी आइसक्यो होइन। अनि भन्नुहुन्छ भने म चाहिँ रातभरि एकै झमक पनि सुतेको छुइनँ। अनि मलाई चाहिँ अहिले चाहिँ पुरा यो भुइँचालो आए जस्तो भइरहेछ, पुरा यो पुलै हल्ले जस्तो भइरहेछ। बमिट आउनलाई यहाँ अलरेडी घाँटीमा बमिट आउला जस्तो भइरह। अनि त्यही हो गाइस, अब चाहिँ गाडी आइसक्यो अरे, अब हामी जान्छौँ। अनि गाडीमा मस्त सुतेर जान्छु। त्यही हो, रातभरि अनिदो बसेको दिन चाहिँ आजै हो लाइफमा। बिहान छ्याङ्गै भयो, हिजो पनि बिहानदेखि कुदेको, गलेको थकान त्यस्तै, अनि रातभरिको अनिदो। बिरामी चाहिँ नहोस्, अरू सबै थोक होस्, केही छैन। अब चाहिँ लाग्यौँ यत्रो सामान बोकेर। दिदी रेडी, ल जाउँ।
ल
ओके गाइस, अहिले चाहिँ फाइनल्ली सासू मम्मी ल है दिदी यता।
हजुर नमस्ते मम्मी, सन्चै हुनुहुन्छ? सन्चै। कहाँ यी तिनजना आँटिन्छ?
हेलो, यो तिनजना अब मिलेर सिङ्गल, तपाईँ उयो सिङ्गलमा बस्नु न।
हजुर भन्नुहोस् न।
तपाईँ बस्नु, यहाँ दुईजना बस्नुहुन्छ।
मैले त कोही देखेको छुइनँ, पहिलोचोटि देखेको।
भाउजू भन्छु है म, दाइ भन्छु नि त।
सजिलो हुन्छ नि त।
त्यही त नि। अहिले चाहिँ
बस्नु।
हेलो हेलो,
त्यही भएर चिनेको थिइनँ त, अनि मैले नमस्ते भनेको।
ए welcome छ है, welcome छ मम्मीलाई।
एकछिन, एकजना आउँदैछ।
उहाँ भाउजूको मम्मी यता प्रेम दादा गरौँ न, मेरो दिदी यता आन्टी।
ए, नमस्ते गर न त नि, नमस्ते। ए नमस्ते आन्टी।
नमस्कार नमस्कार, राम्ररी आइपुग्नु भयो नि।
हजुर, राम्ररी नै।
ल जाउँ है त सबैजना अब बिस्तारै।
जाम जाम सबैजना।
ल ल गुरुजी राम्रोसँग लानु पर्यो ल।
हस्, भइहाल्छ नि।
सबैजनाको ज्यान चाहिँ तपाईँको हातमा, सर छिटो पुर्याउनु होला राम्रोसँगले। ओके गाइस, अहिले चाहिँ फाइनली हामी इटरी आइसक्यौँ। अनि इटरीमा चाहिँ अहिले आगो मुनिबाट आगो बालेर माथि पुरा सेकुवा बनाए जस्तै यो महसुस भइरहेको छ। अनि गर्मी गर्मी गर्मी, अनि त्यही माथि सुत्न पनि त्यस्तै गाह्रो अप्ठ्यारो भयो यहाँ। अनि अब मम्मी चाहिँ यहीँबाट जाँदै हुनुहुन्छ धरान पानमारासम्मको, फेरि यहाँदेखि यात्रा। अनि अब मम्मीलाई चाहिँ बाई बाई भन्ने बेला आइसकेको छ। मम्मी
बाई बाई गरिदिनु अरे यता।
गाइस यार हालत पनि पोत्ला होइन, खराबै भइसक्यो। यो काठमाडौँको यात्रा आजसम्मकै सबैभन्दा झुर हुनसक्छ आजको, किनभने अनिदो छु। अनि अहिलेलाई चाहिँ अब म आन्टीलाई बाई बाई भन्ने बेला आइसकेको छ। अङ्कलको भुँडी कत्रो ठुलो रहेछ र झन्डै ठोक्छ। के गाइस, अब बाई बाई भन्ने बेला भयो आन्टी, बाई बाई।
Bye bye.
ल राम्रोसँग
यो चाहिँ मेरो कतारको गिफ्ट, मलाई ज्वाइँको दिदीले ल्याइदिनु भएको है साथीहरू। घरमै गएर खोल्छु अब के छ। हुन्छ, सबैलाई बाई बाई है।
चक्लेट छ। ल बाई बाई, राम्रोसँगले जानु।
हुन्छ हुन्छ ज्वाइँ, म त पुगिहाल्छु।
हस् ल
छैन सिट खाली।
ल गाइस, अब चाहिँ म मम्मीलाई बाई बाई भन्ने बेला आउँछ, किनभने अनि मम्मी चाहिँ काकारभित्र पुग्नुहुन्छ। अब हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ कानेपोखरी आइपुग्यौँ। मेरो दिदीको हालत के भइरहेछ?
खराब भइरहेको।
हालत खराब भइरहेछ। आँखा के भइरहेछ? गोलभेडा भइरहेछ, आँखा
आँखा त सकियो नि।
गोलभेडा भइरहेछ अनि हालत खराब भइरहेछ। अरे मामाश्रीहरू किन बसिरहेको छ अरे बाबा? ए नछोडौँ है, नछोडौँ। बाटो बनिरहेको छ रे गाइस यता हाम्रो अगाडि चाहिँ एसियन फास्ट ट्र्याक यति ठुलो बन्ने छ वारीदेखि पारीसम्म। ओके गाइस, हामी चाहिँ फाइनल्ली उर्लाबारी आइसक्यौँ। ल गुरुजी, thank you so much हजुरलाई। ल बाई बाई।
ल ल, बाई बाई।
हामीलाई पनि कुरा गरेर यसो गर्दै आइरहेछ त। यो अहिले भर्खर गएन बाइक।
ओह उर्लाबारी
आमामामा।
बाइकवाला के अहिले गाली गरेर गएन तिमीलाई पनि?
मम्मी Shri bye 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 bye
हजुर,
तिमीले देखेनौ।
bye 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 हजुर बाई बाई।
bye bye. सामान के गर्ने त भाइ?
उता गाइस ल अहिले चाहिँ हामी लाग्यौँ यार, हालत खराब भएर आइपुग्यौँ। अनि त्यहाँबाट त्यस्तै हो दुःख सुख। मेरो दिदीको नै हालत चाहिँ लगभग लगभग खराबै छ। अनि कस्तो लाग्यो उर्लाबारी आइपुग्दा
खुसी लाग्यो।
इन्ट्रीमा?
दामी लाग्यो।
वा आइपुग्यो भन्ने भयो, फाइनल्ली घर आइपुग्यो भन्ने जस्तो भयो होला होइन?
हो, फाइनली।
अनि फाइनल्ली आइपुग्यो। दिपुताली पनि आउँदैछन् अरे, अब दिदीकैतिर आइज भन्नु पऱ्यो फोन गरेर त्यसलाई। यत्रो सामान छ, अब वेट गर्ने कुरा पनि भएन। त्यो आउँदै होला, आउन त म बाटोमा घुम घुम भन्छु, कता आउँदै होला। ब्याट्री पुरै डाउन भइसकेको छ। कस्तो शीतल पो भयो, आहा पानी पर पानी पर होइन, गर्मी भएर
होला पानी।
यहाँ बस्नु।
नपर्खौँ है गाउँमा।
लिजुमा पनि थप्नु।
ठुलो मासु नहुँदैन चाहिँ।
अब तपाईँलाई म जङ्गलमा थप्नु कि हिँड्दै जानु कि अहिले म मासु
एकछिन
त्यो टिभी समात्नु
टिभी त हो कि त्यो एकछिन।
सबैभन्दा सुरुमा आइरहेको छ मेरो आन्टी चाहिँ।
ए गाइजहरू म यस्तोबाट निक्लिनुपर्छ। आया हातै निदायो ठोक्को पनि। ल दाइ झिक्दिनु हो सामान।
हेलो। जाऊ लगेर। कहिले जाउँ जाउँ।
रुनु होइन, मम्मी आएको बेला रुनु।
आमा।
गरम।
आ
यहाँ मेरो हालत खराब भइसक्यो, हट्नु न।
ले ले ले।
साँच्ची नै सिलिम भएर आएछ है।
ल ल, बक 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 बक।
अङ्कलमा त के भयो त अनि दाजु?
आयो।
लु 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 लु, घरतिर जाउँ।
मेरो छोरा देखेर त म झनै बेहोस भएँ।
ए
भाडा दिएको
भाडा आयो, भाडा नदिकन यार हल्ला गर्दै हिँडेछौँ हौ हामी। बाबु ल जय मसी गरिदिनु त, जय मसी।
नमस्ते।
लड्छ अब।
सानो उसको दादासँग
तिमीहरूको दिदी त के साह्रो हौ, कम्ता गोरी त हुनुहुन्न त अनि। गोरी न गोरी देख्छु त होइन।
भाग्यमानी भाग्यमानी।
आम्मामामा खै दियोस् त अनि। खै भान्जा यता मम्मीसँग।
ओइ दिपेश, भन्नु छ नि, मैले त धेरै भन्नु छ, भरे भोलि भन्छु।
आम्मामा के भन्नु छैन
उहाँ छोरा आमा विदेश बसेर यतिको गोरी, छोरा यहीँ बस्दै यस्तो गोरो छ। उहाँ हेर न के कम खुट्टा हेर।
होइन। भान्जा र दिदी पहिला सेम सेम जस्तै हुनुहुन्थेन त, अहिले हेर्नु त।
अहिले हेर्दा हेर्दै
आम्मामामामामामा सानो सेतो हुनु भएन रहेछ त तपाईँ त, के साह्रो।
ए बेजत पो गर्यो त यहाँ त सबजनाले। यता गोरो गोरो भनेर बेजत पो गर्यो त।
यहाँ अब दिदी भाइ यसरी यहाँ बसेर भ्लग बनाउँदा त टेन्सन हुने हो त नि घाममा त। अब लाइट बढाऊ भने दिदीलाई नदेख्ने, लाइट घटाऊ भने मलाई नदेख्ने, टेन्सन भएन।
तिम्रो त त्यो दाँत मात्रै देखिन्छ क्या, मलाई टेन्सन भइसक्यो अरू लगाउनु पर्छ।
त्यही त भनेको त, त्यही चाहिँ टेन्सन भयो यार। आम्मामा दिदीभाइ पहिला त बरु दिदी भाइ अलिअलि भन्थ्यो होला होइन, अब त भन्दैन नि।
भन्छ भन्छ, अनुहार थोप्रा मिलिहाल्छ, कलर मात्र नमिलेको मिल्छ।
थोपडा चाहिँ अलिअलि मिल्छ कि।
त्यो फ्लाइटमा भेटेको दिदी तामाङनी रहेछ। अनि त्यहाँदेखि तपाईँ पनि जाने हो भनेर, अँ तपाईँ बाहुनी हो अरे। होइन म त तामाङ बाहुनी हो, शुद्ध बाहुनी हो अरे।
अघि आमा छोरा
ला नाकले पो हान्नु तपाईँलाई त हिट।
छोरा पनि अलिअलि त रुयो।
अँ यस्तो बाहुनी रहेछ, नाक टुच्चुन।
दिलीप भाइ र दिदीको
गफ नसक्नु छ है, गफ नसक्नु छ, ल
अनुहार त मिल्दैन।
गफ नसक्नै छ।
अनुहार नै मिल्छ।
ओके गाइज, अहिले चाहिँ म फाइनल्ली घर आइपुगिसकेँ। अनि घरमा कोही हुनुहुन्न कि क्या हो? हेलो हेलो, मेरो बाइकको हालत यस्तो छ, क्या हुआ? हेलो मम्मी श्री, ए हुनुहुन्न रहेछ मम्मी। आयो ल गाइज यार, फाइनल्ली घर आइपुगिसकेँ। अनि अब चाहिँ म भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। मेरो चाबीहरू कहाँ छ थाहा छैन, खोज्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म हेरिदिनु भयो यहाँहरूलाई thank you so much. फेरि पनि अर्को नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। ब्याक टु ब्याक भिडियो आउने नै छ। तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। आज थाहै छ तपाईँहरूलाई, आज अब एकदमै गाह्रो भयो, अनिदो अनिदै छु, धेरै सुत्न पाएको छुइनँ। अनि अब फोन डेड हुन लाग्यो, फोन चार्ज गर्छु, रेस्ट गर्छु, फ्रेस हुन्छु। अनि दिदीहरूले खाना खानु बोलाउनु भएको छ, अनि तल जान्छु, खाना खाएर आउँछु अनि सुत्छु। भन्दा अहिलेको लागि बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ।